Hello everyone, welcome to my channel. स्वागत छ मेरो च्यानलमा, सम्पूर्णलाई स्वागत छ मेरो च्यानलमा। फेरि पनि आज फेरि मैले अर्को नयाँ भिडियो लिएर आएको छु। आजको भिडियो चाहिँ के भनेपछि चाहिँ हैन, जुन अहिले चलिरहेछ हाम्रो आयुष एलजेको र उसको ममको बारेमा। हुन त अब कसैको पर्सनल कुरामा त्यो हैन यस्तो प्रतिक्रिया दिनु त खासै राम्रो होइन, तैपनि अब उहाँहरू चाहिँ पब्लिक फिगर भएको कारणले गर्दाखेरि चाहिँ हैन, किन यस्तो फ्यामिली कुराहरू चाहिँ बाहिर ल्याउनु भन्ने कुराहरूमा चाहिँ मलाई पनि के जुन आमाको विषय भने आमा शब्द भन्ने बित्तिकै यस्तो एउटा शब्द हो कि संसारको कुनै पनि कुरासँग त्यो तोल्न अथवा के भन्न अथवा त्यसलाई कम्पेयर गर्नै मिल्दैन क्या आमा भन्ने बित्तिकै, त्यस्तो चिज हो। हो त्यो कुरालाई चाहिँ मलाई पनि एकदमै मनमा पऱ्यो क्या त्यो कुराले चाहिँ। अनि अस्तिदेखिबाट आइरहेको थिएँ, मैले हेरिरहेको थिएँ के कुरा यताउति भन्ने कुराहरू सबैजनाले आफ्नो प्रतिक्रिया दिइरहेको थिएँ होइन। हिजोसम्म आज अरूलाई हाई गर्ने कुराहरूदेखि गर्ने मान्छेहरू आज उहाँलाई नै चाहिँ केही तथा नाम गाली अथवा के के भन्ने कुराहरू आइरहेको छ, कमेन्ट पढ्यो सबै गऱ्यो। अनि त्यो विषयमा पनि केही बोलौँ, मेरो केही धारणा राखौँ भन्ने हिसाबमा चाहिँ आज म पनि तपाईँहरूको सानो भिडियो लिएर आएको छु होइन। हेरिदिनु होला, माया गरिदिनु होला। हुन त कुनै पनि अब यस्तो कुरालाई गर्ने हाम्रो मेरो त कुनै पनि औकात छैन, त्यही पनि यसो मेरो मनको पर्सनल कुरा चाहिँ मेरो विचार आयुष भाइले लाइभमा आएर यसो भनेको रहेछ आमालाई होइन।
होला मेरो हैन बाबाको थियो होला, मैले केही ल्याएन, मलाई चाहिएको छैन, उहाँले बेची खानुभयो, ठिकै छ। उहाँले कसै अरूको लागि बेचिदिनु भयो आफ्नो जो थियो, ठिकै छ। गर्नुहोस् न, हजुरलाई जे चाहिन्छ गर्नुहोस् हैन। हजुरलाई अझै पनि केही चाहिन्छ, कमी कमजोर छ, म छु। तर मलाई त इफेक्ट पर्नु भएन नि त हैन। मैले गर्न लागेको कुरामा या मैले केही गरिरहेको छु, मेरो केही राम्रो भएन, मलाई इफेक्ट पर्नु भएन। उहाँको नि आफ्नै परिवार छ, आफ्नै हस्बेन्ड छ, आफ्नै बच्चाहरू छ, आफ्नै सबै कुराहरू छ। उहाँ ह्याप्पी हुनुहुन्छ आफ्नो हस्बेन्डसँग। मैले उहाँलाई पनि सोध्या हो एउटा टाइममा जब यो घर बन्दै थियो, यदि हजुर आउन चाहनुहुन्छ भने म अझै नै अप्नाउन रेडी छु। तर पहिलाको कुराहरू जे जे इन्सिडेन्टहरू भयो पहिलाको बेला, मुद्दा यताउतिको कुरादेखि लिएर अल्जेलाई गाली गर्ने, हजुरमालाई गाली गर्ने, मामाहरूलाई जे पायो भनिदिने, मलाई जे पायो भनिदिने, कसै अरूको बारेमा जे पायो भनिदिने, आफ्नै छोराको दुश्मनलाई चाहिँ आफ्नो बनाएर आफ्नो ठिक हुने बेलासम्म ठिक छ, आफ्नो अलिकति बिग्रिनलाई चाहिँ फेरि मसँग धेरै कुराहरू छ मैले देखाउन चाह्यो भने। आमाको लागि इज्जत छ। भिडियो बनाएर टिकटकमा तिमीहरू आएर मेरो आमालाई पालिदिने हो, पाल्ने त मैले हो नि मेरो आमा। होला अहिले त आमा आफ्नो ठाउँमा हुनुहुन्छ, आफूले गर्दै हुनुहुन्छ होइन। भोलिको दिनमा मेरो आमालाई चाहिएको बेला तिमीहरू आउँछौ कोही जसले यता आमा भनेको यस्तो यस्तो गर्दै बसिरहेको आएर पालिदिन्छ तिमीहरू? गर्ने त मैले हो होइन। भोलिको दिनमा आमालाई केही भयो भने सहारा त मै हो। त्यो टिकटकमा आएर आमालाई अँगालो हालेर आमा भनेको यस्तो भन्दै त्यो होइन पढेर हुँदैन। बुझ्यो? मैले यता सोसियल मिडियामा आएर मैले आफ्नो आमालाई होइन यस्तो गरिदियो उस्तो गर्यो भनेर देखाएर नि के पाइन्छ र? देखाउनु पर्ने जरुरत पनि के छ र? म जेसुकै गरौँ, मेरो जिन्दगी होइन। हजुरले जेसुकै गरिदिनुहुन्छ, कसैले हजुरलाई आएर ए किन गरिस् भने त भन्दैन होला पक्कै बाहिरको मान्छेले आएर।
जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भन्ने कुरा छ नि। आफूलाई जन्म दिने आमा र आफू जन्मेको ठाउँ स्वर्गभन्दा पनि प्यारो हुन्छ। यो कुरा चाहिँ कसैले पनि भुल्नु हुँदैन गाइज। आमाप्रति सबैजनाले सम्मान गर्नुपर्छ होइन, आदर गर्नुपर्छ, माया गर्नुपर्छ। त्यो पनि गर्न सकिँदैन भने अपमान पनि गर्नु हुँदैन गाइज। यो कुरा चाहिँ सबैजनाले बुझ्नुपर्छ। आमाले जस्तो कसैले पनि माया गर्नु सक्दैन क्या संसारमा। होला अरूले गर्दा के होला होइन, हाम्रो आमा छ, सबैजना हुँदा होला नहुँदा नहोला, तर आमा भनेको आमा हो क्या। आमा हजुरआमा आमा एउटै हो सबै। आयुष भाइलाई हेर्ने त हजुरआमा होइन, हजुरआमा प्यारो हुन्छ त्यसै पनि, तर पनि जुन उसको लागि भनेर दुःख गर्ने पैसा कमाउने त आमा थियो नि त होइन। विदेशमा गएर एउटा महिलाले गएर चाहिँ विदेशमा कमाएर पठाउने पढाउने सुधार गर्नु उ रहेछ नि त। आमाले पैसा पठाएर त पढ्न पाएँ, राम्रोसँग पढ्न पाएँ भन्ने कुरा चाहिँ आयुष भाइले भुल्नु हुँदैन कहिले पनि। भएपछि अब लाइफ सेटल भइसकेपछि, तर पनि त्यो कुरा भइसकेपछि यो विवाद आउनु हुन्थेन कि पहिल्यै आउनु पर्थ्यो होइन। अनि जब गएपछि यस्तो भयो भन्ने हिसाबमा चाहिँ अब दुःख लाग्यो मलाई पनि होइन।
किनभने आमा हो। संसारमा कुनै पनि कुरालाई पाउन सकिन्छ तर सच्चा आमा पाउन सकिँदैन संसारमा कहिले पनि क्या। बाउ पनि हो होइन, बाउलाई पनि माया गर्नुपर्छ, तर बाउ पनि बाउले भन्दा पनि आमाले धेरै गरिरहेको हुन्छ क्या हरेक कुरामा। अन्त बाउले पनि गर्नु त गरिरहेको हुन्छन्, त्यही पनि आमा र बाउमा चाहिँ आमा नै बढी हुन्छ क्या। छोराछोरीलाई राम्रो गराउने, राम्रो जस्तो आफ्नो सम्पूर्ण कुरा त्यागेर छोराछोरीको लागि चाहिँ हरेक हिसाबमा दुःख गरिरहेको हुन्छ। आमाले यस्तो भनेको रहेछन् होइन, यो पनि हेरौँ।
किन तिमी यस्तो आफू पागलपन भएर म माथि दोष लाउँदैछौ छोरो तिमी? ल ठिक छ, मैले बिहे पनि गरेर तिम्रो अंश पनि बेचेर खाएँ रे, त्यो परेन ल, त्यसको लागि तिमी मसँग कानुनी अधिकार छ, आधार छ, आमा कहाँ हालिस् के गरिस् भन्न पाइयो। तर तिमीलाई भेट्न पाउने अधिकार त हुन्छ नि त मेरो, होइन र? के भनेको थियो तिम्रो बुढीले थाहा छ नि होइन? कति घन्टा रोएको थियो तिमीलाई बिहेको दिन, के अरे बर्थडेको दिन तिमीलाई भेट्नलाई। आमा तिमीलाई के के कुराको हिसाब चाहिने हो मलाई माग, तिनवटा मामालाई राख, मलाई राख, अनि दुई चारवटा साफे बगरको मान्छे राख। मलाई बचाउने मान्छेसँग त बोल्न पाइयो, उठबस गर्न पाइयो नि त, जिन्दगी बचाउने मान्छेसँग। तिम्रो दुश्मन को छ र मैले को मान्छेसँग गएँ? मलाई यति मात्रै जवाब चाहियो, मेरो हस्बेन्ड पनि देखाऊ। मलाई कसैले राम्रो गर्यो भन्दैमा त्यो हस्बेन्ड 10 जना हस्बेन्ड तिमीले देखाउँदै आउँछौ भने ठिक छ, भोलि समय छ, भोलिका दिनमा बच्चा बच्ची पनि देखाऊ तिमी मलाई। मलाई 9 क्लाससँग बुलेट चढ्ने हैसियत तिम्रो मामाले राखेको भने तिम्रो आमाले राखेको हो। बुढानीलकण्ठ स्कुलमा होला 2 महिना ढिला गरे पनि फिज मैले तिरेको होला, 4 महिना ढिला गरे पनि मैले फिज तिरेको होला, सैनिक स्कुलमा 2 महिना ढिला गरे पनि मैले तिरेको होला, एपेक्स स्कुलमा 2 महिना ढिला गरे पनि मैले तिरेको होला बाबु। तर परिपूर्ति त मैले ती दुनियाँ तिमीले आरोप लागेको जस्तो गरेर परिपूर्ति होइन नि त। के थियो र मेरो हैसियत भन त? एउटा सिपाहीमा जागिर खाएको थिएँ, दुबईमा सेक्युरिटी गार्ड थिएँ, दुबई पुलिसमा थिएँ। तिम्रो महत्त्वाकांक्षा पुरा गर्न र तिम्रो मामाहरूको महत्त्वाकांक्षा पुरा गर्नलाई मैले कति व्यवहारहरू बिगारेको छु, मैले भोगेको छु छोरो। त्यो चाहिँ तिमी नबोल अहिले बनावटी बकवासमा लागेर तिमी आफू पपुलारिटी कमाऊ, तर आमालाई बदनाम गरेर पपुलारिटी नकमाऊ कहिले पनि। 2 वर्ष अगाडिसम्म तिम्रो आमा सबै महारानी, अहिले तिम्रो आमा यतिसम्म नालायक, यतिसम्म बेइज्जती आइमे भयो आजका दिनमा।
अब आमाले पनि भन्नुभयो होइन, आमाले पनि किनभने उसले दुःख गरेको छन्। अब जे यस्तो भए पनि 2-4 महिना होइन ढिलो गरे पनि आयुष भाइको लागि नै चाहिँ उसले दुःख गरेको रहेछ नि त, बाहिर गएर होइन दुबईमा गएर चाहिँ पैसा कमाएर एउटा पढाउने होइन। हुन त हजुरआमासँग हुर्किएर चाहिँ हुर्के पनि हजुरआमाले त उसले त हुर्कायो नि त, तर पैसा पठाउने त उहाँले आमाले गर्नुभएको रहेछ नि त होइन भन्ने बुझ्यो नि त यो भिडियो हेरेपछि। त्यस कारणले गर्दाखेरि आमालाई चाहिँ कहिले पनि यस्तो गर्नुहुन्न है, नराम्रो भन्नुहुन्न। जे जस्तो भए पनि आमा नै आमा नै हो। किनभने आफूलाई भइन्छ सबै कुरा हुन्छ, नबुझेर मात्रै त्यो कुरा महत्त्वपूर्ण हुन्छ क्या। त्यही भएर अहिले भाइसँग सबै कुरा छ, त्यही भएर यस्तो भएन होला। तैपनि भाइ चाहिँ विचार गर है भन्न चाहन्छु, यही हो। अनि अब एउटा कुरा चाहिँ के हो भने आमालाई कोही पनि व्यक्तिले आमालाई चाहिँ कदर गर्दैन भने नि, सम्मान गर्न सक्दैन भने उसले संसारको कुनै पनि कुरालाई उसले सम्मान गर्न सक्दैन क्या। त्यो कुरा चाहिँ याद गर्नु होला। किनभने आमा हो, आमा छन् र छ र त हामी यहाँ छौँ होइन, नत्र के हुन्थ्यो होला अरे होइन, संसार हुनु हुन्न थियो नि। त्यही भएर आमालाई सम्मान गर्नुपर्छ साथीहरू है सबैजना। अब हुन त अब भाइको एउटा सानो एजबाट नि अब यस्तो सफलता हात परेपछि एउटा के होला, तर पनि सबै कुरा आज सब भोलि हुन्छ, भोलि नहुन सक्छ होइन। भोलि आज छ भोलि हुँदैन, भोलि हुँदैन आज हुन्छ। त्यस्तै त्यही कारणले चाहिँ आफ्नो कुरालाई चाहिँ होइन कन्ट्रोल गर्नुपर्छ। रिस राग होइन, दुःख पीडा जस्तो भयो भने फ्यामिलीको कुरा हो भने पर्सनल बसेर होइन सम्झाउँदा हुन्थ्यो। किनभने आमा हो नि त होइन, जे भए पनि आमाले त माया नै गर्छ नि त सबैजनालाई। त्यो भएको हिसाबमा चाहिँ यो कुराहरू है एकचोटि बसेर कुरा गर्नु, तपाईँहरूको समस्या के हो होइन आमा छोराको, अनि मिलाएर फेरि अगाडि बढ्नु होला। आशा छ फेरि तपाईँहरू चाहिँ मिलेको सँगै हेर्न पाऊँ होइन आमा छोरा। किनभने आमाको संसारमा आमाले यस्तो साँचो माया कसैले गरेको हुँदैन होइन, रियल हो। त्यही भएर गर्दाखेरि चाहिँ आमालाई चाहिँ कहिले पनि त्यो त्यस्तो के भन्नु त्यो आमाको बारेमा यार गाह्रो छ, सकिँदैन होइन। अब त्यो संसारमा तिमी संसारको चाहिँ ठुलै जति सफलता हात पारौँ क्या, संसारको महलै बनाऊ होइन, जुन कुरा त्यो आमामा आमा छैन भने त्यो घरको के मूल्य हुँदैन क्या। त्यस कारणले गर्दाखेरि चाहिँ आमा आमा हो, त्यही भएर आमालाई रुवाएर हुँदैन गाइस है साथीहरू। आमालाई चाहिँ सम्मान गरौँ, माया गरौँ, सके कदर गरौँ, सम्मान गरौँ, सक्दैनौँ केही पनि नगरौँ क्या बरु होइन। त्यही भएर कारणले गर्दाखेरि चाहिँ अब आमालाई माया गरौँ। अहिले चाहिँ भाइले यति देख्न पाइनेछ, फेरि आमासँग चाहिँ हाँसी खुसी भएको हेर्न पाऊँ, यी शुभकामना छ, अझ प्रगतिको कामना भन्दै आजलाई त्यहाँ गाइस। मलाई माया दिनु होला, मेरो भिडियो हेरिदिनु होला सम्पूर्णलाई भन्दै आजलाई यति नै। फेरि अर्को भिडियोमा भेटौँ होला। हस् त, बाई बाई।